म नेपाल एकचोटि गएँ, तर अब जीवनमा कहिले पनि जान्न भनेर जब एकजना साधुले मलाई भन्नुभयो, यो सुनेर मलाई बडा दुःख लाग्यो। किन भन्दा मेरो जन्मस्थल त नेपाल नै हो नि, कर्मस्थली भारत भए पनि जन्मस्थल त नेपाल हो। बडा दुःख लाग्यो यो सुनेर मलाई। त प्रिय भक्त भागवत, अब किन यी साधु महात्मालाई नेपाल फेरि फर्किन मन लागेन? म यहाँहरूलाई सुनाउन चाहन्छु, सबैले ध्यान दिएर सुन्नुहोला। नेपालको वर्तमान स्थिति बडा दुर्दशापूर्ण छ। एकदम दुःख लाग्छ यो भन्न, बडा दुःख लाग्छ, सुन्नेलाई पनि दुःख लाग्छ, तर बडा दुर्दशापूर्ण स्थिति छ। त प्रिय भक्त भागवत, म तीर्थयात्राको क्रममा कुनै एक तीर्थमा थिएँ। त्यस तीर्थमा मेरो भेट एकजना साधुवरसँग भयो, परिचय भयो। परिचयको क्रममा साधुवरले मलाई केही वर्ष अगाडि नेपालमा भगवान पशुपतिनाथको दर्शन गर्न जानुभएको अनुभव सुनाउनु भएको थियो। पशुपतिनाथ भगवानको दर्शन गर्न जाँदाको बडा दुःखद अनुभव सुनाउनु भएको थियो। म तपाईँहरूलाई सुनाउन चाहन्छु, कृपया सबैले ध्यान दिएर सुन्नुहोला। साधुवर बडो आशा लिएर भगवान पशुपतिनाथको दर्शन गर्न भनी काठमाडौँ आउनुभएको रहेछ। साधुले सुनाउनु भएको है मलाई, एकदम सत्य यथार्थ। उहाँ पशुपतिनाथजीको दर्शन गर्न भनेर आउनुभएको रहेछ भारतबाट। नेपालको बोर्डर प्रवेश गरेर भारतको बोर्डर प्रवेश नगरुन्जेलसम्म उहाँले केवल फलफुल मात्र खाएर बिताउनु भएको रहेछ। यथार्थ कुरा उहाँ स्वयंले मलाई बताउनु भयो। मैं जब नेपाल के बॉर्डर में प्रवेश किया, काठमाडौँ गया, बाबा पशुपतिनाथ का दर्शन किया, लेकिन मुझे कहीं भी भोजन करने का मन नहीं लगा। उहाँले भन्नुभयो मलाई नेपालमा कहीँ पनि भोजन गर्न मन लागेन, पानी धरी पिउन मन लागेन भनेर भन्नुभयो। नेपालको बोर्डर प्रवेश गरेर फेरि भारतको बोर्डरमा नआउन्जेलसम्म उहाँले केवल फलफुल मात्र खाएर बिताउनु भएको रहेछ। बडा दुःख पाएँ मैले भनेर भन्दै हुनुहुन्थ्यो। मैले यथार्थ कुरा यहाँहरूलाई सुनाउँदैछु। हेर्नुहोस्, जब हामी पशुपतिनाथको दर्शन गर्न भनेर जान्छौँ मुगलिङको बाटो, अब त्यो मुगलिङमा कस्तो छ तपाईँहरू विचार गर्नुहोस्। हामीले देख्ने गर्छौँ, कुनै एउटा यस्तो होटेल, कुनै एउटा यस्तो दोकान हामी भेट्दैनौँ जहाँ शाकाहारी भोजन पाइन्छ। अब वैष्णव भोजनालय त छोडिदिउँ, नेपालमा सायद सम्भवतः पुरा नेपालमा एउटा पनि वैष्णव भोजनालय छैन होला। वैष्णव भोजनालय भनेको जहाँ लसुन प्याज पनि हालिँदैन र जुन भगवान्लाई अर्पण गरिएको हुन्छ। नेपालमा एउटा पनि वैष्णव भोजनालय छैन होला। शाकाहारी भोजनालय पनि एकदम दुर्लभ छ। पशुपतिमा कहीँ कहीँ यसो त्यो पनि दिनभरि खोजेर पाइएला सायद, एकदम सायद। त साधु सन्तहरूलाई नेपालमा बडा दुःख हुन्छ, किन भन्दा उहाँहरूले खानै पाउनुहुन्न। तर हामी भारतको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि भारतमा के छ? भारतमा विशेष गरी पवित्र तीर्थस्थलीहरू सबैतिर एकदम शुद्ध सात्विक छ, मांस मदिरा छैन। नेपालको प्रसङ्ग हामीहरू नेपालीहरूलाई नेपालको बारेमा यो कुरा सुन्दा बडा दुःख लाग्छ, तर गर्ने के, कसले गर्ने, कसले यसलाई सुधार्ने? सरकारको हो नि यसलाई सुधार्नु पर्ने त। पवित्र देश नेपाल हो। जति भारत भूमि पवित्र त्यति नै नेपाल भूमि पवित्र। नेपाल धेरै नै पवित्र स्थल हो, कुनै चान्चुन स्थल होइन। तर रक्सी र मांसको दुर्गन्ध बाहेक केही छैन। सत्य कुरा बताउँदैछु म, यथार्थ कुरा। केवल उहाँ साधुले मात्र भन्नुभएको होइन। यस्ता मैले धेरै साधु सन्तहरू भेटेको छु जो नेपालमा केवल फलफुल मात्र खाएर बस्नुभयो, फलफुल मात्र खाएर। मुक्तिनाथ दर्शन गर्न जाँदाखेरि त्यहाँ वैष्णव मन्दिरहरूमा यसो प्रसादी त पाउनुभयो, त्यो बाहेक बाटोमा केवल फलफुल मात्रै। किन भन्दा कुनै पनि होटेल, कुनै पनि पसल पानी पिउन पनि लायक छैन, भोजन गर्न त परिजाओस्। अब जो जडवादीहरू छन्, जो भौतिकवादीहरू छन्, उनीहरूको लागि त मस्ती छ नेपालमा, किनभने रक्सी टन्न पाउनु, अब मांस मछली पाउनु यो त उनीहरूको लागि त रमाइलो हो, तर विशेष धर्मात्मा पुरुषहरूको लागि, साधु सन्तको लागि नेपालमा बडा गाह्रो छ, बडा गाह्रो छ। मैले सत्य कुरा बताउँदैछु। सरकारले यसतर्फ ध्यान दिनुपर्ने हो। यस्तो पवित्र पावन भूमि नेपालमा यो मांस र रक्सीलाई ब्यान्ड गर्नुपर्ने हो। ब्यान्ड पूर्ण रूपले गर्न नसके पनि कमसेकम यसलाई एरिया तोक्नुपर्ने हो। कुनै पनि यस्तो पसल छैन जहाँ रक्सी हुँदैन, कुनै पनि यस्तो पसल छैन जहाँ मांस हुँदैन, लगभग अधिकांश। कुनै पनि यस्तो होटल छैन जहाँ मांस हुँदैन, रक्सी हुँदैन। किराना पसलमा धरी रक्सी छ। भारतमा हामी यो देख्न सक्दैनौँ। भारतमा मैले यो भन्न खोजेको होइन कि भारत एकदम शुद्ध पवित्र छ भन्न खोजेको होइन, तर कम्पेरेटिभ टु नेपाल भारतमा धेरै शाकाहारीहरू छन्। पुरा जनसङ्ख्याको लगभग 60% भारतमा शाकाहारी छन्। राजस्थान 92% शाकाहारी छ, गुजरात 85% शाकाहारी छ, दक्षिण भारत क्रिस्चियन इस्लामहरू बाहेक अधिकांश शाकाहारी छ। उत्तर प्रदेश पनि इस्लामहरू बाहेक अन्य बौद्धहरू बाहेक अधिकांश शाकाहारी छ। इभन बौद्धहरू पनि भारतमा शाकाहारी छन्, जैनहरू पनि शाकाहारी छन्। भारतमा शाकाहारीहरूको सङ्ख्या बढी छ के। हरियाणा 65% शाकाहारी छ, दिल्ली पनि लगभग त्यस्तै 52-53% शाकाहारी छ। यहाँ शाकाहारीको सङ्ख्या धेरै छ। इस्लाम अन्य जो क्रिस्चियन धर्महरू उनीहरूको सङ्ख्या बढी छ, त्यस कारणले गर्दा उनीहरू त मांसाहारी हुने भइहाले। तर जो हिन्दूहरू छन्, हिन्दूहरू यतातिर शाकाहारी जीवन मन पराउँछन्। र हामी यदि पवित्र तीर्थस्थलहरू जाने हो भने जस्तै वृन्दावन, वृन्दावनमा काहीँ पनि रक्सी मांसको दोकान हामी देख्न सक्दैनौँ, काहीँ पनि, काहीँ पनि। सरकारले ब्यान्ड गरेको छ, एकदम ब्यान्ड गरेको छ मथुरामा पुरा। है, वृन्दावनमा छोडिदिउँ, जब हामी दिल्लीबाट गाडी चढेर वृन्दावन आउँछौँ, आगरा रोड, हामीले कुनै यस्तो एउटा होटल देख्न सक्दैनौँ जुन होटलमा मांस मदिरा पाइन्छ। सबैतिर शुद्ध शाकाहारी, वैष्णव भोजनालय, पुरा वैष्णव। हामी बाटोमा आउँदा देख्छौँ, दिल्लीबाट जब आगरा रोड हुँदै हामी वृन्दावन आउँछौँ, मथुरा आउँछौँ, सबै पुरा बाटोको साइड साइडमा, रोडको साइडमा सब वैष्णव भोजनालय हुन्छ, लसुन प्याज धरी पनि हुँदैन। तर हामी जब पवित्र पशुपतिनाथजीको दर्शन गर्न भनेर जान्छौँ तब के हुन्छ? बाटोभरि सेकुवाको एकदम सुगन्ध लिएर जानुपर्छ। रक्सी बाहेक केही पनि छैन, मांस बाहेक केही पनि छैन। भात पनि हुन्छ, तर नेपालीलाई मांस भात नभइकन केही पनि रुच्दैन भने जस्तो। चाहिन्छ चाहिन्छ, मासु भात चाहिन्छ चाहिन्छ। मांसले गरेर मानिसहरू पापी बन्छन्, मदिराले गरेर मानिसहरूको ब्रेन टिस्यु नष्ट हुन्छ, बुद्धि नष्ट हुन्छ। अनि कहाँबाट धार्मिकता हुन्छ, कहाँबाट पवित्रता हुन्छ? कसै कसैले भन्नुहोला, ओ हाम्रो भोजन हो भनेर भन्नुहोला। ठिक छ, तपाईँहरूको भोजन हो भनेदेखि तपाईँहरू आफ्नो घरमा ल्याएर खानुहोस्, घरमा सेवन गर्नुहोस्। यी कुराहरूलाई तोकिदिनुपर्छ कि फलाना फलानो ठाउँमा मात्रै मांस, फलाना फलानो ठाउँमा मात्रै रक्सी। तर नेपालमा के छ? सबैतिर छैन, कुनै नियम छैन, कुनै कानुन छैन, कुनै पनि किसिमको मर्यादा छैन। त साधु सन्तहरूलाई बडा गाह्रो छ। साधु सन्तहरूलाई मात्रै होइन, जो जो नेपालमा पर्यटनको लागि जाने गर्नुहुन्छ। मेरो भेट एकजना पन्जाबी पर्यटकसँग भएको थियो। ती पन्जाबी पर्यटकको पनि यस्तै अनुभव कि नेपालमा मलाई खाना खानै मन लागेन, त्यो बोर्डर छिर्ने बित्तिकै मलाई घिन लाग्यो। ल, मुझे उधर खाना अच्छा नहीं लगा, मैं उधर फल खाके रहा, फल खाएर म रहेँ र त्यसपछि म आफ्नो देश फर्किएँ। हिजो एकजना साधु यहाँ वृन्दावनमा प्रवचन उहाँले गर्नुभएको थियो। उहाँ पशुपतिनाथको दर्शन गर्नको लागि भनेर जानुभएको रहेछ। उहाँले यहाँ प्रवचन गर्दै हुनुहुन्थ्यो, ओहो, नेपालमै आप कुछ खा नहीं सकते भनेर भन्नुभयो उहाँले। यो सुनेर बडा दुःख लाग्यो मलाई। इतना पवित्र देश, इतना अच्छा देश, लेकिन उधर खाने के लिए कुछ है ही नहीं भनेर भन्दै हुनुहुन्थ्यो। सब जगह पे मांस, सब जगह पे मदिरा, खाने के लिए ऐसा पवित्र चीज है ही नहीं उधर भनेर भन्दै हुन्थ्यो। म प्रवचन सुनेर बसिरहेको छु, मलाई बडा दुःख लाग्यो, बडा दुःख लाग्यो।
दुःख पाउनु भएको रहेछ साधुले नेपालमा जाँदा, खाने ठाउँ कहीँ नपाएर। यसो एउटा ठाउँ पवित्र होला, अलिकति शाकाहारी होला भनेर जानुभएको, त्यहाँ पनि लसुन प्याज रहेछ। अन्डालाई शाकाहारी मानिएको छ। मैले यो भनेर फेरि भारतमा एकदम शुद्ध पवित्र छ भन्न खोजेको होइन। भारतमा पनि अम्लेट खानेहरू छन् थुप्रो, भारतमा पनि मछली खानेहरू छन्, पश्चिम बङ्गालमा, बिहारमा। भारतमा गौमांस खानेहरू पनि छन्। बरु नेपालमा गौमांस खाने छैनन् होला, तर भारतमा गोमांस खानेहरू पनि छन्, गाईको मासु खानेहरू पनि छन्, तर उनीहरू ओपन छैनन्। गोमांस खानेहरू त्यो एउटा पर्टिकुलर मात्रै छ। अब यहाँ इस्लामहरू धेरै भएको ठाउँ हो, हैन, धर्मनिरपेक्ष स्थान हो भारत पनि। तर जो हिन्दूहरू छन्, एटलिस्ट जो हिन्दूहरू छन् भारतमा, उनीहरू शुद्ध छन्, उनीहरू एटलिस्ट पवित्र जीवन जिउँछन्, मांस मदिरा यसबाट टाढा बस्दछन्। तर नेपालमा हामी जति पनि हिन्दू छौँ, हामीले आफ्नो स्थिति आफै बुझ्न सक्छौँ कस्तो छ। तामसी र राजसी छ अधिकांश, तामसी राजसी। साधनाको लागि यसले सहायता गर्दैन। मलाई माफ गर्नुहोला, म आफ्नै देशप्रति मैले यस्तो भावना व्यक्त गर्दैछु। मलाई बडा दुःख लागेको छ यो भन्नलाई, बडा दुःख लागेको छ र यो हुनुहुन्न। यसलाई हामीले सुधार गर्नुपर्छ, सरकारले सुधार गर्नुपर्छ। एटलिस्ट सबैतिर नसके पनि पवित्र स्थल पशुपतिनाथको दर्शन गर्न जाने जुन बाटो छ, मुगलिनको बाटो, यसलाई शुद्ध गर्नुपर्छ। मुक्तिनाथ जाने बाटो, यसलाई शुद्ध गर्नुपर्छ। बराक क्षेत्र जाने बाटो, यसलाई शुद्ध गर्नुपर्छ। जनकपुर क्षेत्र, यसलाई शुद्ध गर्नुपर्छ। मांस मदिरा रहित बनाउनुपर्छ। काठमाडौँ मन्दिरै मन्दिरले भरिएको स्थान, हेर त तीर्थ हो, पवित्र राख्नुपर्छ, मांस मदिरा रहित राख्नुपर्छ। यो हाम्रो विचार। अब यो विचार विचार मात्रै पनि हुन सक्छ, किन भन्दाखेरि स्थिति राम्रो छैन, धार्मिक स्थिति राम्रो छैन। अब अरू स्थिति राम्रो होला नहोला आफ्नो ठाउँमा छ, तर धार्मिक स्थिति नेपालमा राम्रो छैन। बडा दुःखले यो कुरा हामीले भनेका छौँ। भारतमा धार्मिक नेताहरू बढ्दै बढ्दै जानुभएको छ, धार्मिक नियमहरू लागू हुँदैछ, पवित्र स्थलहरूलाई संरक्षण गर्ने कार्य भइरहेको छ, भारतको मौलिक धर्मलाई रिभाइभ गर्ने तयारी भइरहेको छ। नेपालमा कुनै सङ्केतै छैन। यो बडा दुःखको कुरो हो। यस्तो नहोस्, हामी प्रशासन समक्ष यो अनुरोध गर्न चाहन्छौँ, किन भन्दा नेपाल धर्म र संस्कृतिले चिनिएको देश हो, पवित्रताले चिनिएको देश हो। श्री राधे।